भजन सङ्ग्रहबाट परमेश्वरको वचन दिन चाहन्छु। यो परमेश्वरको जीवित वचन दिदीबहिनीहरूले 1देखि 8सम्म पढिदिनुहोस्, दाजुभाइहरूले 9देखि 19सम्म 51को। हुन्छ, दिदीबहिनीहरूले फर्स्ट प्रायोरिटी दिदीबहिनीलाई दिनु पर्ला। हजुर, एकजनाले पढिदिनुहोस् न दिदीबहिनीहरूबाट। 8सम्म पढिदिनु न, 1देखि 8सम्म 51को। अनि दाजुभाइहरू तयारी हुनुहोस् है, त्यसमा चाहिँ 9देखि 19सम्म।
हुन्छ, शीर्षकमा लेख्नु भएको छ पश्चातापको प्रार्थना। सङ्गीत निर्देशकको निम्ति नातान अगमवक्ता तिनीहरूकहाँ आएपछि दाउदको भजन। एकमा, हे परमेश्वर, तपाईँको अचुक करुणा अनुसार म माथि कृपा गर्नुहोस्। तपाईँको अपार अनुकम्पामा मेरा अपराधहरू मेटिदिनुहोस्। मेरा सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरा पापबाट मलाई शुद्ध गरिदिनुहोस्। किनकि मेरा अपराधहरू म जान्दछु र मेरो पाप सदा मेरो सामुन्ने छ। तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसै कारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित गर्नुहुन्छ र न्याय गर्दा तपाईँ न्यायी ठहरिनुहुन्छ। पाँचमा, साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। निश्चय नै हृदयको सत्यता तपाईँ चाहनुहुन्छ, अन्तस्करणमा तपाईँ मलाई बुद्धिमानीका कुरा सिकाउनुहुन्छ। हिसपले मलाई शुद्ध पार्नुहोस् र शुद्ध हुनेछ। मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। मलाई हर्ष र उल्लास सुन्न दिनुहोस् र तपाईँले चूर्ण पारिदिनुभएका हड्डीहरू आनन्दित होऊन्। नौमा, मेरा पापहरूदेखि आफ्नो मुख लुकाउनुहोस् र मेरा सारा अधर्महरू मेटाइदिनुहोस्।
हुन्छ, अब दाजुभाइहरूबाट कोही हुनुहुन्छ तयारी?
त्यही हेरेर भन्नुहुन्छ। हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँका पवित्र आत्मा लैजानुहोस्। तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। तब अपराधीहरूलाई म तपाईँको मार्गमा शिक्षा दिनेछु र पापीहरू म तपाईँतर्फ फर्कनेछन्। हे परमेश्वर, हे मेरा उद्धारकर्ता परमेश्वर, मलाई रक्तपातको दोषबाट छुटकारा दिनुहोस् र मेरो मुखले तपाईँका धार्मिकताको स्तुति गाउनेछ। हे परमप्रभु, मेरा ओठ खोलिदिनुहोस् र मेरो जिब्रोले तपाईँको प्रशंसाको घोषणा गर्नेछ। किनकि तपाईँ बलिमा प्रसन्न हुनुहुन्न, न त म बलि चढाउने थिएँ। होम बलिमा तपाईँ खुसी हुनुहुन्न। तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। तपाईँको इच्छाअनुसार सियोनको भलाइ गर्नुहोस्, यरूशलेमका पर्खालहरू निर्माण गरिदिनुहोस्। तब तपाईँलाई प्रसन्न पार्न धार्मिकताका बलिहरू चढाइनेछन्। सम्पूर्ण होमबलि र साँढेहरू तपाईँको वेदीमा चढाइनेछन्। आमेन।
आमेन। हुन्छ, यो परमेश्वरको वचन पढाइ सुन्नमा हामी सबैजनालाई आशिष दिनुभएको होस्। हाम्रो वचन पढ्नुहुने शर्मिला बहिनी र शमशेर दाजुलाई पनि धेरै धन्यवाद। हामीले यहाँ यो वचन लामो छ, तर पनि म समयमै सकाउने कोसिस गर्नेछु। लामै भए तापनि यसलाई म सारांशमा मात्रै यहाँको बिचमा बताउनेछु। आउनुहोस्, वचनको लागि प्रार्थना गरौँ। स्वर्ग पृथ्वी सृष्टि गर्नुहुने परमपिता परमेश्वर, म तपाईँ परमेश्वरको चरणमा आउँदछु अनि तपाईँलाई धन्यवाद भन्छु। अनि तपाईँको यो जिउँदो जीवित वचन प्रभु बोल्नका निम्ति तपाईँ ओठ जिब्रो गाला भइकन बोल्नुहोस्। तपाईँको स्वर्गीय अभिषेक तपाईँ परमेश्वरले दिनुहोस्। अनि तपाईँ परमेश्वरले अनि सुन्ने हामी प्रत्येकलाई पनि परमेश्वर तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हृदयको पाटीमा लेखिराख्नका निम्ति तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। आजको यो वचन सुन्ने सुनाउने दुवैतर्फ तपाईँ परमेश्वर हुनुहोस्। आशिष माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। अनि हामीले यो वचन 51लाई हेरिराख्दाखेरि यहाँ चाहिँ विशेष गरी दाउदले यहाँ प्रार्थना गरेको अनि पश्चाताप गरेको हामी पाउँछौँ। अनि हामीले परमेश्वरले चाहनुभएको अनुसारको जीवन कसरी जिउने भन्ने प्रश्न हामीमा हुनसक्छ। र अनि आज हामी कसरी परमेश्वरको इच्छाअनुसारको जीवन जिउने भन्दाखेरि हामीलाई प्रायः सबैजनालाई नै थाहा छ, हामी परमेश्वरको अनि भक्तिमा, परमेश्वरसँगको सम्बन्धमा अनि परमेश्वरमा हाम्रो हृदय जीवन समर्पणमा अनि उहाँको नजिकमा रहेर नै हामीले चाहिँ परमेश्वरले चाहनुभएको जीवन चाहिँ जिउन सक्छौँ। अनि के कारणले चाहिँ हामीलाई परमेश्वरबाट टाढो लग्छ त भन्दाखेरि हजुरहरूले बताउन सक्नुहुन्छ, के कारणले हामीलाई परमेश्वरबाट टाढो लान्छ त? हजुर भन्नुहोस् त, के कारणले टाढो लान्छ?
परमेश्वरको विरुद्धमा गरेको पाप।
हजुर है, पापले। केले लान्छ त? पापले। संसारमा एउटै कुरा छ परमेश्वरदेखि टाढो लाने, त्यो चाहिँ के हो? पाप हो। अब पाप के हो त? पाप के हो त? हामीलाई पाप ठुलो ठुलो गर्यो भने मात्रै पाप जस्तो लाग्छ, तर पाप चाहिँ परमेश्वरको वचन अनुसार नहिँड्नु, परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु, त्यो सबै के हो? परमेश्वरको निम्ति पाप हो। त्यसले गर्दाखेरि पाप चाहिँ त्यही कुरा हो जसले चाहिँ हामीलाई परमेश्वरबाट टाढो लाने काम गरिरहेको हुन्छ। यहाँ पनि जब दाउदले पाप गरेको हामीलाई सबैलाई थाहा छ, दाउद के कुरामा फसेको थियो भन्ने कुरा एकपल्ट तपाईँहरूले भन्न सक्नुहुनेछ। हजुर, व्यभिचारमा फसेको थियो होइन? व्यवस्थाले भन्थ्यो तिम्रो छिमेकीको स्वास्नीको के नगर्नु, लालच नगर्नु। तर उसले चाहिँ के गर्यो? लालच गर्यो। अनि ऊ चाहिँ केमा पर्यो? व्यभिचारमा पर्यो। अनि जब त्यो पापले त्यो व्यभिचारको पापमा परिसकेपछि अनि त्यस पछाडि चाहिँ के भयो त भन्दाखेरि अनि उसले त्यो बेतसेबा भन्नेसँग व्यभिचार गरिसके पछाडि अनि नातान अगमवक्ता अनि दाउदलाई परमेश्वरको अनि जुन विरुद्धमा गरेको सन्देश, पापको सन्देश लिएर अनि पाप देखाउन चाहिँ दाउद कहाँ अनि नातान अगमवक्ता आएको पाउँछौँ। अनि त्यतिखेर दाउदले के भन्छ भन्दाखेरि मैले परमप्रभुको विरुद्धमा के गरेँ? पाप गरेँ भन्छ। अनि त्यस पछाडि दाउदले चाहिँ भित्रबाटै, हृदयबाटै, साँचो हृदयबाटै परमेश्वर कहाँ गएर परमेश्वरको सामु इमान्दार भएर पाप पश्चाताप गरेको हामी पाउँछौँ। र अर्को एउटा व्यक्ति छ जसले परमेश्वरले सबै कुराहरू चाहिँ नष्ट गर्नु भनेको थियो। अनि उसले चाहिँ त्यो सबै कुराहरू काम नलाग्ने चाहिँ नष्ट गर्यो भन्छ बाइबलमा। अनि काम लाग्ने राम्रो राम्रो कुरा चाहिँ उसले के गर्यो? उसको साथमै ल्यायो। अनि सामुएल अगमवक्ता त्यतिखेरको प्रख्यात थियो। अनि त्यतिखेर चाहिँ ऊ पुजारीको काम पनि गर्नु पर्थ्यो। अनि सामुएल आएर तैँले यो के गरेको, तपाईँले यो के गर्नुभयो भन्दाखेरि के भन्छ साउलले?
परमेश्वरको लागि।
यो त परमेश्वरको लागि बलिदान चढाउन नै ल्याएको हो नि भन्छ नि होइन। अनि त्यो साउलले चाहिँ के गर्यो? बहाना बनायो। के गर्यो भन्नुहोस् त? बहाना बनायो। दाउदले चाहिँ त्यति नै के भन्यो? परमेश्वरको विरुद्ध मैले के गरेँ? पाप गरेँ। तर यता साउलले चाहिँ के भन्छ? परमेश्वरको निम्ति मैले ल्याएको छु भनेर उसले बहाना गर्छ। अनि त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा पनि हामी पनि विभिन्न किसिमले चुकिरहेको हुनसक्छ, हो कि होइन भन्नुहोस् त? हामी किनभने हामी संसारमा छौँ, किनभने बाइबलले भन्छ तिमीहरू चाहिँ के हो त?
पापी होइन, अनि तिमीहरू चाहिँ आमाको गर्भमै हुँदा नै पापी होइन, जन्मँदा नै पापी, तर प्रभुको चरणमा आएपछि चाहिँ तिमीहरू के भएको छौ? धर्मी भएका छौ। यही कुरा हो नि त होइन। हामी संसारमा रहँदाखेरि हामी विभिन्न कुरामा चुकिरहेको हुन सक्छौँ। हामीले ठुल्ठुलो पाप गर्नु पर्दैन, अघि भनिहाल्यौँ नि। पाप चाहिँ के रहेछ त? हजुर, वचनअनुसार नजिउनु अथवा वचनलाई उल्लङ्घन गर्नु अनि अनाज्ञाकारी हुनु नै के रहेछ त? पाप रहेछ। कहिलेकाहीँ हामीले चाहेर नचाहेर हामी चुक्छौँ। अब भन्नुहोस्, हामी दाउदले जस्तै मैले पाप गरेँ भनेर हृदयबाट परमेश्वरलाई पश्चाताप गर्ने हो कि बहाना बनाउने? धेरै मानिसहरूको चाहिँ बहाना बनाउने चलन हुन्छ, तर यहाँ दाउदले बहाना बनाएको छैन। सबै कुरा उसले के गरेको छ? परमेश्वरको सामु राखिदिएको छ। बहाना नगरी कुनै पनि पापहरू उसले ढाकछोप गरेको छैन। प्रष्टसँग उसले के गरेको छ? परमेश्वरमा स्वीकारेको छ। त्यस कारणले गर्दाखेरि यो एक अध्यायमा दाउदले सुरु गर्छ, तपाईँ चाहिँ करुणाको होइन, कृपाको परमेश्वर हुनुहुन्छ, कृपा गर्नुहुने परमेश्वर हुनुहुन्छ, तपाईँ चाहिँ करुणाको अनुग्रही परमेश्वर हुनुहुन्छ भनेर चाहिँ दाउदले सुरु गर्छ। परमेश्वरको अनुग्रह कृपामा चाहिँ सबै उहाँको सामु दाउद जस्तै उहाँको सामु गएर हामीले पाप स्वीकार गर्यौँ भने परमेश्वरले चाहिँ सबै पाप स्वीकार क्षमा दिन सक्नुहुन्छ। आमेन। उहाँको अनुग्रहमा। अनि यो कुरा दाउदले जब थाहा पाउँछ, परमेश्वरले चाहिँ सबै कुराहरू चाहिँ पापहरू चाहिँ अनि उहाँको अनुग्रहमा, कृपामा, दयामा क्षमा हुन्छ भन्ने कुरा दाउदले जब थाहा पाउँछ अनि यो चाहिँ परमेश्वरको नजिक जान्छ। अनि हामीले 2 देखि 9 सम्म हेर्ने हो भने दाउदले चाहिँ पाप क्षमाको निम्ति उसले के गर्छ? उसले चाहिँ एकदमै पाप क्षमाको निम्ति अनि परमेश्वरमा उसको पाप चाहिँ परमेश्वरमा पेश गर्छ अथवा प्रकट गर्छ। मेरो यो पाप हो परमेश्वर, तपाईँको विरुद्धमा मैले गरेको पापहरू यो छ, कुनै पनि नढाकिकन, कुनै पनि ढाकछोप नगरिकन, कुनै पनि पापहरू नलुकाइकन दाउदले यहाँ के गरेको छ भन्नुहोस् त? इमान्दारी साथ के गर्यो? पाप परमेश्वरमा स्वीकारेको छ। के गरेको छ भन्नुहोस् त? स्वीकारेको छ। कुनै पनि नलुकाइकन स्वीकारेको छ, सबै कुरा परमेश्वरलाई भनेको छ। त्यस कारणले गर्दाखेरि हामीले हितोपदेश 28:13 पनि पाउँछौँ नि त, आफ्नो पाप लुकाउनेको के हुँदैन? उन्नति हुँदैन। के हुँदैन अरे? उन्नति हुँदैन। तर जसले त्यो स्वीकार्छ अनि के गर्छ त? स्वीकार्छ र अनि स्वीकार्छ मात्रै होइन, अब त्यसले चाहिँ त्यो पाप के गर्छ? त्याग्छ। के गर्छ अरे? त्याग्छ। अनि त्यसले चाहिँ के पाउँछ? हजुर, कृपा पाउँछ भन्छ। के भन्छ? कृपा पाउँछ भन्छ। हितोपदेश 28:13 यो लेखिएको छ। यहाँ दाउदले कुनै पनि पाप परमेश्वरमा लुकाएको छैन, उसले सबै कुरा परमेश्वरमा भनेको छ। अनि यो कुराले गर्दाखेरि चाहिँ म तपाईँबाट टाढो भएको छु, तपाईँले जे नगर्नु भनेको थियो मैले त्यही गरेको छु है परमेश्वर भन्छ। अनि मेरो पापहरू सबै धोइदिनुहोस् भन्छ। अनि यहाँ चाहिँ साउलले जस्तो दाउदले चाहिँ के गरेको छैन? ढाकछाप गरेको छैन, बहाना पनि गरेको छैन। अनि मैले तपाईँको विरुद्धमा पाप गरेकै हो, तपाईँको विरुद्धमा गल्ती भएकै हो भन्छ। अनि उसले चाहिँ सबै कुरा चाहिँ के गर्छ? अनि स्वीकार गर्छ। त्यस कारणले गर्दा आज हामीले दाउदबाट सिक्नुपर्ने कुरा, अनि हामीले पनि कुनै पनि ढाकछोप नगरिकन हामीले यो पाप तपाईँको विरुद्धमा गरेको छु, मलाई क्षमा गर्नुहोस् भनेर हामीले पनि इमान्दारीपूर्वक दाउदले जस्तै हामीले स्वीकार्नु पर्ने छ। आमेन। अनि हामीले हेर्ने हो भने 10 देखि 12 मा चाहिँ अनि पाप क्षमा भइसकेपछि उसले के गर्छ? उसले चाहिँ अब प्रार्थना गर्छ। के गर्छ? प्रार्थना गर्छ। अब उसको यो पाप हो भन्छ। अब यो पाप भइसकेपछि अब उसले अब पाप क्षमा भइसकेपछि उसले प्रार्थना गर्छ। अनि परमप्रभुको सामु उसले चाहिँ पाप क्षमाको लागि हैन प्रार्थना गरेको हामी पाउँछौँ। अनि के भन्छ त यहाँ? हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जाउनुहोस्। दाउद त्योभन्दा अगाडि चाहिँ दाउदको हृदय चाहिँ फोहोरले भरिएको थिएछ, काम नलाग्ने थिएछ, अनि बेकामको भइसकेको रहेछ। र त दाउदले के भन्छ यहाँ? ममा शुद्ध हृदय चाहिँ सिर्जना बनाइदिनुहोस् परमेश्वर। मेरो हृदय त अशुद्ध कुराले भरिएको थियो, मेरो कुरा त शुद्ध थिएन भनेर चाहिँ अनि दाउदले भन्छ। अनि म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्, मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँको पवित्र आत्मा नलैजानुहोस् भन्छ कि। दाउदले कति मजाले यहाँ परमेश्वरमा प्रार्थना गरेको छ। अनि दाउदले साउलको सबै क्रियाकलापहरू, गतिविधिहरू निहालेको थियो। जब साउलले परमेश्वरको सामु उसले आज्ञा उल्लङ्घन गरिसके पछाडि अनि त्यहाँ परमप्रभु परमेश्वरको आत्माले चाहिँ के गर्नुभएको थियो? त्याग्नु भएको थियो। त्यो कुरा पनि साउलको कुरा अनि दाउदले हेरिरहेको थियो। त्यस कारणले साउल चाहिँ जब परमेश्वरको आत्माले त्यागिसकेपछि उसको चाहिँ खराब दिन सुरु भएको थियो। उसको जीवनमा चाहिँ अनि एकदमै डरलाग्दो कुराहरू भइरहेको थियो, त्यो पनि देखेको थियो। त्यस कारणले चाहिँ दाउदले भन्छ, तपाईँको पवित्र आत्मा मबाट के नगर्नुहोस्, नलैजानुहोस् भनेर चाहिँ अनि दाउदले परमेश्वरसँग बिन्ती गर्छ। जब साउलले चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गरिसकेपछि अनि परमेश्वरको आत्माले त्याग्नुभयो, अनि पुकारा गर्दा पनि परमेश्वरले कुनै पनि उत्तर दिनु भएन। त्यस पछाडि अनि साउल चाहिँ मन्त्रतन्त्र गर्ने सम्ममा के गर्नु पर्यो? भर पर्नु पर्यो। कारण उसले चाहिँ बहाना बनाएको थियो। अनि त्यसले गर्दाखेरि दाउदले चाहिँ मबाट यो पवित्र आत्मा, तपाईँको पवित्र आत्मा नलैजानुहोस् भन्छ। अनि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भने साउललाई परमेश्वरले नै सुरुमा नियुक्त गर्नुभएको थियो, छान्नुभएको थियो। सुरुमा साउलको एकदमै राम्रो थियो, तर अन्त्य चाहिँ नराम्रो तरिकाबाट भएको छ। उसले चाहिँ लास्टमा गएर आत्महत्यासम्म आफैले गर्नु परेको कुराहरू छ। अनि त्यसले गर्दाखेरि अनि जब हामीमा पनि खराब, हाम्रो हृदय पनि खराब कुराहरूले भरिन्छ, अनि पवित्र आत्मा चाहिँ त्यो खराब हृदयमा बस्न सक्नुहुन्न। पवित्र आत्मा चाहिँ खराब हृदयमा के गर्नुहुन्न? बस्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि हामी मानिस कतिखेर चुक्छौँ हामीलाई थाहा हुन्न, तर पनि हामी परमेश्वरको सामु इमान्दारी भएर साँचो हृदयबाट दाउदले जस्तै परमेश्वरको सामु गएर हाम्रो पापहरू क्षमाको निम्ति पश्चाताप गर्यो भने परमेश्वरले हाम्रो पापहरू के गर्न क्षमा गरिदिन हुनेछ। आमेन, क्षमा गरिदिनु हुनेछ। त्यस कारणले गर्दाखेरि दाउदले भन्छ, तपाईँको पवित्र आत्मा मबाट के नगर्नुहोस्, नलैजानुहोस्। अनि 12 भन्छ, तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस्। दाउदले यो भनिराख्दाखेरि उसले जति पनि यतिखेर ऊ अशान्तिमा रहेछ, किनभने पापले जहिले पनि अशान्ति नै गराउँछ। तपाईँले दिनुभएको त्यो मुक्तिको आनन्द फेरि मलाई दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा पनि दिनुहोस्। प्रियहरू, आज तपाईँ र मलाई पनि परमेश्वरले अनन्तको जीवन दिनुभएको छ। आज हामीले पनि दाउदले जस्तै त्यो अनन्तको जीवनलाई चाहिँ कहिले पनि खोस्न नदिनु, जुन साउलबाट खोसियो, अनि हामीले पनि त्यो अनन्तको जीवन चाहिँ खोस्न दिनुहुन्न। आमेन। तपाईँ र मबाट कहिले पनि अलग राख्ने कुरा गर्नुहुन्न, त्यो गतिविधि गर्नुहुन्न। र अनि हामीले 13देखि 19सम्म हेर्ने हो भने 13देखि 19सम्म चाहिँ जब सबै कुरा उसले गरिसक्छ, परमेश्वरको गुण उसले चरित्र थाहा पाएर तपाईँ कृपाको मालिक भनेर उसले प्रार्थना गर्छ। त्यस पछाडि यो मेरो पाप चाहिँ यो यो भनेर परमेश्वर सामु प्रकट गर्छ। त्यस पछाडि अनि उसले त्यो प्रकट भइसकेपछि चाहिँ अनि पाप क्षमा भइसकेपछि उसले अनि पाप क्षमाको लागि फेरि उसले त्यो भइसकेपछि फेरि प्रार्थना गर्छ। अनि त्यस पछाडि चाहिँ अन्तिममा आएर चाहिँ परमेश्वरलाई के गर्छ? खुसी भएर प्रशंसा गर्छ। के गर्छ? प्रशंसा गर्छ। 13देखि 19सम्म चाहिँ के भन्छ? म तब अपराधीहरूलाई म तपाईँको मार्गमा शिक्षा दिनेछु भन्छ। अनि र पापीहरू तपाईँतर्फ के गर्नेछु? फर्काउनेछु भन्छ। अनि हे परमेश्वर, हे मेरो उद्धारकर्ता परमेश्वर, मलाई रक्तपातको दोषबाट छुटकारा दिनुहोस् र मेरो मुखमा तपाईँको धार्मिकताको स्तुति गाउनेछु भनेर चाहिँ अनि यहाँ लेखिएको छ। अनि हे परमप्रभु, मेरो ओठ खोलिदिनुहोस् र मेरो जिब्रोले तपाईँको प्रशंसाको के गर्न सकौँ? घोषणा गर्न सकौँ भनेर दाउदले भन्छ। अनि किनकि तपाईँ बलिमा के हुनुहुन्न? प्रसन्न हुनुहुन्न, नत्र त म बलि चढाउने थिएँ, होम बलिमा तपाईँ खुसी हुनुहुन्न भनेर चाहिँ दाउदले भन्छ। अनि जब उसले यो कुरा गरिसकेपछि उसले प्रशंसा गर्छ। अनि हामीले पनि यहाँ थाहा पाउनुपर्ने कुरा चाहिँ आज्ञा पालन परमेश्वरको अगाडि, परमेश्वरको नजरमा चाहिँ सबभन्दा ठुलो कुरा हो भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ। दाउदले यही भन्छ है। अनि हामीले 17मा हेर्ने हो भने या 16मा हामीले हेर्छौँ, तपाईँ बलिहरूमा प्रसन्न हुनुहुन्न। कहिलेकाहीँ हामी पनि क्रियाकलाप होइन, हाम्रो सबै क्रियाकलापबाट परमेश्वर खुसी हुनुहुन्छ होला भन्ने लाग्छ है। हामीले सबै कुराहरू गरेकै छौँ, प्रार्थना गरेकै छौँ, दैनिक सङ्गति आएकै छौँ। यो राम्रो पक्षकै कुरा हो, फेरि यसको मतलब नराम्रो कुरा भन्न खोजेको होइन। तर हाम्रो हृदय कस्तो छ, हामी कस्तो हृदयमा हामी सङ्गतिमा छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। हामी कति अवस्थामा चाहिँ बाहिरी क्रियाकलापबाट परमेश्वर खुसी हुनु होला, मैले गरिरहेको सेवकाईबाट परमेश्वर खुसी हुनु होला, उहाँले मलाई न्याय गर्नुहुन्न होला भन्ने लाग्न सक्छ। तर हामीले जब हाम्रो हृदय परमेश्वरमा ठिक छैन भने त्यो अवस्थामा परमेश्वर प्रसन्न हुनुहुन्न, किनकि उहाँले चाहिँ बलिदानलाई भन्दा पनि केलाई रुचाउनुहुन्छ? आज्ञाकारीलाई। केलाई रुचाउनुहुन्छ त? आज्ञाकारी। अनि त्यस कारणले गर्दाखेरि अनि बाहिरी क्रियाकलाप भन्दा पनि भित्री क्रियाकलाप, पश्चाताप परमेश्वरको लागि के छ त? महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि हामी जस्तोसुकै ठुलो पाप भए तापनि, गरे तापनि अनि हामी परमेश्वरको सामु इमान्दारी साथ परमेश्वरको सामु पश्चाताप गर्छौँ भने परमेश्वरले त्यो पापलाई क्षमा गरिदिनु हुनेछ र अनि परमेश्वरले हामीलाई एउटा विश्वास योग्य व्यक्ति बनाउनु हुनेछ। आमेन। अब त्यसले गर्दाखेरि अब हामीलाई दुईवटा मार्ग, हामी दाउदको मार्ग, साउलको मार्ग, कुन मार्गमा हिँड्ने तपाईँ र मेरो हातमा छ।
यहाँ हामीले हेर्ने हो भने साउलले के गर्यो? पाप गर्यो। साउलले पनि के गर्यो? पाप गर्यो, परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो, पाप गर्यो। त्यसपछि उसले के गर्यो? बहाना बनायो। के गर्यो? बहाना बनायो। अनि त्यो बहानाले चाहिँ के ल्यायो भन्दा पाप ल्यायो। अनि त्यो पापले चाहिँ बानी बनायो, चरित्र बनायो। त्यो चरित्रले चाहिँ अन्तमा केमा पुर्यायो? विनाशमा पुर्यायो। जब हामीमा पनि बहाना हुन्छ नि, त्यो बहानाले चाहिँ पाप गर्न लगाउँछ, अनि त्यो पापले चाहिँ बानीमा परिवर्तन गर्छ, त्यो बानीले चाहिँ चरित्र निर्माण हुन्छ, चरित्र निर्माण भइसकेपछि चाहिँ के हुन्छ? अन्तमा विनाश हुन्छ। साउलको पनि यही भएको थियो। अनि यता दाउदको हेर्ने भने दाउदले पनि के गरेको छ? पाप गरेको छ। तर दाउदले चाहिँ के गर्यो? पश्चाताप गरेको छ। के गरेको छ? उसले पनि पाप गर्यो, पश्चाताप गर्यो। फेरि पश्चाताप गरिसकेपछि, पश्चाताप भनेको चाहिँ फेरि गर्ने, एकछिनमा फेरि ए ल त्यस्तै होइन, तर पश्चाताप भनेपछि चाहिँ फेरि नफर्किने के। दाउद चाहिँ फेरि पापमा के भएन? फर्केन। अनि उसको जीवन चाहिँ के भएको छ? एकदमै राम्रो भएको छ। त्यति मात्र होइन, प्रभु येशू ख्रीष्ट पनि अनि दाउदकै वंशबाट आउनुभएको छ। आज कुन बाटो रोज्ने तपाईँ र मैले? आज तपाईँ र मैले के बहाना बनाउने या दाउदले जस्तै हामीले जानी नजानी गरेको भुल त्रुटिमा स्पष्ट परमेश्वरमा हाम्रो पापहरू प्रकट गरेर पश्चाताप गर्ने, यो तपाईँ र मेरो हातमा छ। कुन मार्ग रोज्ने भन्ने कुरा यो चाहिँ महत्त्वपूर्ण कुरा छ। जस कारणले गर्दाखेरि आज हामीले सिक्नुपर्ने, हामीले जान्नुपर्ने कुरा चाहिँ के छ भने हाम्रो दैनिक जीवनमा होइन विभिन्न कुरामा हामी चुकिरहेको हुन्छौँ। हामी अनि चाहँदा चाहँदै पनि हामी होइन कहिलेकाहीँ परमेश्वरलाई हामी रुवाउन पुग्छौँ, परमेश्वरको विरुद्धमा पुग्छौँ। तर हामीले पनि बहाना नगरिकन, ढाकछोप नगरिकन परमेश्वरसँग, परमेश्वरको सामु आएर अनि हाम्रो जस्तो सुकै भुल त्रुटि पाप भए पनि हामी परमेश्वरमा इमान्दारी साथ भएर स्वीकार गर्यो भने, पश्चाताप गर्यो भने परमेश्वरले के गर्नुहुनेछ? क्षमा गर्नुहुनेछ। आमेन। आउनुहोस् हामी छोटो वचनको लागि प्रार्थना गरौँ। स्वर्ग पृथ्वी सृष्टि गर्नुहुने परम धन्यमा विराजमान गर्नुहुने परमेश्वर पिता, हामी तपाईँलाई यतिखेर धन्यवाद दिन्छौँ। परमेश्वर, आज हामीलाई प्रभु हामी कुन बाटो रोज्ने, त कि दाउदको मार्ग या साउलको मार्ग? प्रभु दाउदले जसरी प्रभु तपाईँको सामु आए अनि सबै पापहरू अनि तपाईँको सामु पश्चाताप गरे अनि तपाईँ परमेश्वरले अनि सबै कुरामा आशिष दिनुभयो। आज प्रभु हामी पनि तपाईँको चरणमा कतिपल्ट चुक्छौँ।
नजरमा